च्याउ खोज्दा खोज्दा नपाएपछि निङ्गुरेतिर लाग्यो हाम्रो मन। त्यो पनि एक दुईवटा मात्रै रहेछ निङ्गुरे पनि। अल्छी लागेर म त सुत्नु मात्रै मन लाग्दैछ यार। यस्तो छ, केही छैन। आजको बिजोग स्थिति परिस्थिति। उता ऊ च्याउ अरे लगेर बाँड्नु पर्ने रे। ऊ के पो, ऊ के भन्न आँटेको थियो, ऊ भाउजूले त सानियालाई फोन गरेर आज बेलुकाको तिउन म ल्याउँछु है भन्नुभएको थियो अरे। आज चाहिँ यहाँ एक पिस पनि पाइँदैन च्याउ भन्ने। ए उयो के पो, छुमाराङ भेन, छुमाराङ भेन भनेको यस्तो छ मेरो स्थिति। कम त अल्छी लागेको छैन यार, म त लास्टै अल्छी, आज त सुत्नु मात्रै मन लाग्छ हौ। यस्तो छ है यो के पो, यो जङ्गलतिर त कोही पनि नआउनु होला। च्याउ खोज्नु गाह्रो, बिजोग गाह्रो बनाएछ पसिनाले फेरि। च्याउ धेरै भएपछि फर्केको अवस्था, हामी बोकिसक्नु छैन त्यति धेरै लगेर के गर्नु, बिग्रिन्छ भनेर हामी त
अलिअलि बोकेर होइन।
बरु हामी पनि नखाऊँ अर्कालाई पनि नखुवाउँ भनेर आफू मात्रै खानु भएन नि त नि, छिमेकीहरूलाई पनि दिनु पर्यो।
अब कुन बाटो जानु हौ? दुईटा छ बाटो। यता कता?
जता गए पनि हाम्रो घरमै पुग्छौँ होला नि त, अर्का घरमा त पछि जाँदिनँ होला नि त। मोडलनीहरू आएपछि कहाँ भेटिन्छ त त्यो।
च्याउले त्यो
कस्तो
खै
काँक्रा कसम आज जतिको बिजोग रमाइलो त कहिले पनि भएको थिएन यार, बोल्नै अल्छी लाग्छ। भिडियो त के बनाउनु र,
बोल्दै अल्छी लाग्छ भने रुँदा हुन्छ।
हैट तेरि कसम लास्टै सँगै हो यो।
आँसु झार न आँसु।
न च्याउ पाउनु न गर्मी टाउको दुखेर न शीतल हुनु, च्याउ पनि खाँदिनँ म त।
म त खान्छु,
यस्तो छ जङ्गल,
भेटे पो खानु,
भेटेमा खानु।
सुँग्नु त नपाउँ।
सुँग्नु पनि नपाउनु, गर्मी आमा, अनुहारमा चाया पोतो डन्डीफोर सबै निस्केर हैरान खालाक्लो।
कस्तो रिगाको चल्छ चल्छ।
च्याउ खोज्नु गएको मान्छे जाँड खानु पस्यो, च्याउ नपाएपछि जाँड खानु पर्यो। दशाले नानालाई कुटकुटाएको बेला भेटाइल्यायौँ।
होइन के खोज्दा हौ? आउँछ क्या तिमीले उसको साथीहरू। लङटान ठुक्नै भन्दा र
मुलङका कहाँ छ मसिनरी मुला दबाई पाउनुमा मोसामा कालो न कालो मोसा यो
उनका छ हौ
बिस्तारै गोरो दियो होला।
भित्रै भनेको मेरो काकी यस्तै छ,
नानाले, एकजना नानाले भेटाइल्याएर जाँड पो खानु आँट्यौँ है त।
त्यति साह्रो छैन होला।
कालो भएर हो यस्तै भएको छ।
खानु मलाई अब
अब मुन्या मुन्या उनका मुन्या अब आइङ्का हिंसा हारिङ्का किमड होङको आनका ngaली खाया।
बानीमा डढी नाना।
अब
निषेध भने आज खुनमा
खोज्नु भयो हिँडेको हामी त यहाँ कता पाइन्छ अरे, कताहरू छ अरे यहाँ भाउजूको यो केटीको आफन्त रहेछ।
जुत्ताहरू हेऱ्यो भने त
जुत्ता नहेरौँ न।
यहाँ पनि फर्म रहेछ त। ऊ
ल सुँगुरको फर्म हेर्ने,
हामी पनि अब यहाँ सुँगुर पाल्ने प्लान गर्दैछौँ क्या।
सुँगुरको फर्म हेर्ने टोली।
चारो चाहिँ
चारो त्यही त नि पकाएर।
ए बाख्रा पनि त रहेछ, बाख्रा
कति कति हजारमा ल्याएछ?
यो 8,500 रुपियाँ गोटा किनेको, पहिले नै तिनवटा भए दुईवटा किनेको थियो।
हेर्नु जानु मिल्दैन।
दाउरा पाउँदो रहेछ, दाउरा झरेर
तर मजाले भने जस्तो
अहिले बन्द छ नि त, हामी त चोर्नु जान्छौँ।
एउटा त निस्किएको रहेछ त,
एउटा निस्किरहेको
पुरै बाहिरै छ कुद्नु।
ए यो यस्तो यो हिमसागर, ए हिम के भन्छ, हिमसागर त ठुलो हुन्छ अरे होइन?
हेमसागर, हेमसागर, हेमसार भन्छ के, हेमसागर होइन, हेमसार।
यो ठुल्ठुलो हुन्छ नि, हेमसागर, हेमसागर होइन?
हिमसागर
ठुल्ठुलो हुन्छ यो।
यो चाहिँ टोयलेट पनि यहीँ गर्दो रहेछ, त्यहीँ खाँदो रहेछ।
ला है, यहाँ
ऊ यो सुँगुर खत्तम खालको।
के पोक पार्दैछ भुस? उनीहरूको पानी खाने अलग्गै हुँदो रहेछ है।
हो।
यहाँ भुस राखिदिएको रहेछ, खाइसक्नु आँट्यो। भुस त नि उसको भुस पो खुवाउनु पर्छ त पकाएर, त्यो चामलको, त्यसले त्यति मोटाउँदैन चिउराको, हेर्नु मात्र राम्रो।
यो चाहिँ किन उयो यस्तो सानो चाहिँ किन हो नाना यो
पानी खाने
यिनीहरू मिचेर त्यसरी गरेको। त्यसरी।
घुमी फेरि सेल पसल भान्चोकमा आइपुग्यौँ फेरि। आमामा, मान्छेहरूसँग पैसा भएकै हो,
पैसा चाहिँ सस्तो त होला नि, 250 400। खै जामाहरू छैन,
सस्तो लुगामा मात्रै यिनीहरू संलग्न हुने।
जामा छैन, जामा
कहिले सोमबारे, कहिले यहाँ सेल हेरेर छान्दैछ। अब फेरि कहाँ पुग्नु पर्ने नि भाइ?
साइली बन्दीमा चिरै न।
अब फेरि के हो, भात भाते नि छिर्नु पर्ने र अहिले यहाँ लुगा किनेर। ब्युटिफुल कति रुपियाँ रहेछ हौ? ए 250 त।
भाइ यो चाहिँ कति हो यस्तो जामा? खै हौ
अरूहरू चाहिँ लुगा किन्नुमा व्यस्त। हत्तेरिका। यो हामीलाई चाहिएको। हामी फेरि यता हामी हेरेको हेरै।
बन्सिलाम पो त, बन्सिलाम पाउँछ
चिलाम त पाउँदैन।
यो पाउँछ
यो मसला लाइनमा पाउने हो त्यसरी।
कता हो?
कुन हो यो? यो होला मसलालाई।
मसला लाइन
यता ओइल पो त। यो त सानो चाहिँ होला।
त्यहाँ के पसल दिनु
बन्सिलाम पाउँछ?
सकेको हो, अरू बेला आउँछ।
पनि हाम्रो स्टोरमा
ए
अनि के पो भन्छ
हामी सबै ठाउँमा पुग्छ नाना।
मोमो लाने मोमो
सोमबारेदेखि निस्केको सम्राट सेलमा पनि पुग्यौँ, अनि त्यहाँदेखि फेरि यहाँ पुग्यौँ। हाम्रो दिन बिहानदेखि हिँडेको हिँडेकै एसी खाँदै खाँदै
घरिको एसी घरिको घाम।
हौ गर्मी शीतल। यसमा मात्रै देखाउँछ, यहाँ हामी पनि देखाउँछौँ।
काँक्रा लानु कि नलानु हुँदैछ।
काँक्रा राम्रो छैन। How much? 69। फर्सीको मुन्टा चाहिँ हेप्या, किन यहाँ नतालिया होला? यो चाहिँ हेप्या रहेछ, यिनीहरूलाई ताल्नु पर्दैन। यसमा पनि तालेर हुन्छ। फर्सीको मुन्टामा पनि ताल्नु पर्ने होला।
120 उन रहेछ।
हो र? 1 केजी
112।
30 रुपियाँ मगाउँदैछ।
सामान पठाएको माइती है।
40 रुपियाँ पोटैटो।
आलु
ए 69।
69।
69।
आलु कहाँ किन्नु हामी? कतै किन्नु आलु? मोमो उको चाहिँ के को हो? चिकनको ल्याउनु रहेछ। 200 कसो?
हामी हेरेको हेरै। यो त तालेको छैन त, कसरी घोटायो? ताल्नु पर्दैन। लसुन 181।